मिसन फेवा, सत्य तथ्यको खोजी अभियान। कहाँ, कसले, कसरी, कहिले अनि किन, सबै सवालहरूको जवाब खोज्दै हामी समाजको कुना कुनामा आइरहेका छौँ। व्यक्ति, सङ्घ संस्था र सरकार सबैका गतिविधि कति उचित अनि कति अनुचित, तपाई हामी सबैको साझा सरोकारको विषय, सिङ्गो समाजको ताजा तस्बिर, मिसन फेवा।
हामीलाई भन्दाखेरि फिर्केका माफिया भनेर यिनीहरूले गलत खालको प्रचार गरेका छन्। हामी फिर्केको रक्षक हौँ, फिर्केको सुरक्षाकर्मी हौँ।
भोट माग्न सबैजना आउनुभयो। हामी एक खोलै देखायौँ, हामीले त अरू देखाइनौँ क्या। हामीलाई अरू कुरो हामीलाई केही चाहिन्छ, तपाईँहरूलाई के चाहिन्छ भन्नुभयो। हामी अब यता जाली हाल्ने हो कि यताबाट ढुङ्गा हाल्ने हो कि भन्नुभयो। पहिल्यै दिने हो कि पछि दिने हो पनि भनेको मैले। होइन, हामी के अरे हारे पनि दिन्छौँ जिते पनि दिन्छौँ भन्ने तिनैका मुख छन्।
आमाको काखमा पिपको नदी बगाएछ। फेवाताल हाम्रो आमा हो। फेवातालमा चाहिँ पिपको खेती गरिरहेछ। त्यसकारणले महानगरले यो कुरामा सचेत हुन आवश्यक छ।
यो मिल्दैन है खोला गाडा, तपाईँले नकिन्नुहोस् भन्नुपर्छ पर्दैन।
यहाँ ल्याएर चिन्नु लगाइदिएर त हो नि त्यो दाइको मृत्यु भएको, फेरि किन हो ल?
राज्य जनताको रक्षक हुनुपर्छ। राज्यले चाहिँ के छ पारदर्शी व्यवस्था चलाएको र जनतालाई अनुभूति हुनुपर्छ भन्ने नै हाम्रो माग हो, अरू कुरा केही पनि होइन।
विष्णुले हाँसो अरिराखेका, ऊ पनि त्यहीँ बसेर सुन्दा सुन्दै हे अरेका खुत्रुकै मान्छे चिन्ह लाएकै दिन।
चिन्ह लाएकै दिन।
भरभर त्यहाँ भित्रभित्र पस्ने, एकदम दुःख दिने, तनाव दिने।
के भन्थ्यो उनीहरूले?
खारेज गर्नै पर्छ, फाल्नै पर्छ भनेको भने गर्थ्यो नि।
तपाईँहरूले फाल्ने अरे हो अब?
हामीले फाल्ने अरे, हामीले डोजर लाउने रे, हामीले फाल्ने रे, त्यस्तो भन्थ्यो।
अहिलेसम्म फिर्के खोलो थुनिया छ भने राज्यले बनाएको संरचनामा गएर थुनिया छ, व्यक्तिले बनाएको संरचनामा थुनिएको हिस्ट्री देखिन्न। यहाँ हेर्नुहुन्छ।
33औँ पूर्ण बैठकबाट यो निर्णय गरेर विज्ञ समिति बनाउने भनिसकेको हुनाले अब हामी समाधानतिरै जान्छौँ। कहीँ कतै गलत तरिकाले गरेको छ भने त्यो भत्काउनु पर्दछ। त्यो हामी सबै नागरिकको दायित्व, नगरपालिका स्वयं त्यो संस्थाको जिम्मेवार आधिकारिक संस्था भएको हुनाले उसले त त्यो काम जिम्मेवारीभित्रै लिनुपर्दछ।
फिर्के संरक्षण गर्नुपर्छ भन्ने नै ध्येय हो नि।
एकदम एकदम।
मैले गरेकै होइन के हो भन्दै हिँड्ने हो, यस्ता जोइकिने कुरा गरेर हुन्छ।
प्रत्येक सोमबार साँझ 7 बजे।
मिसन फेवा।
मानिसका असीमित आशाहरूले स्वार्थको खेती गर्न थालेपछि, लोभका भकारी भर्ने अभिलाषाले सीमा नाघेपछि, परिस्थिति जन्य अवस्था भनिकन वातावरणको दोहन गरेपछि, अख्तियारको आडमा पूर्वाग्रही बनेपछि, वैज्ञानिक अध्ययन र तत्पश्चात उत्पन्न हुन सक्ने अवस्थाको पूर्वानुमान गर्न नसकेपछि अवस्था स्वाभाविक रूपमा नियन्त्रणभन्दा बाहिर जान्छ। समाज समाज नरहन सक्छ, जीवन जीवन नरहन सक्छ। त्यसकारण पनि खराब मानिसको आतङ्कभन्दा असल मानिसको मौनता बढी नै खतरनाक हुन्छ। नमस्कार, मिसन फेवाको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। विद्यमान सामाजिक व्यवस्थालाई अझै मजबुत र व्यवस्थित बनाउँदै सुशासनयुक्त समाजको स्थापनाका खातिर प्रस्तुत यस कार्यक्रममा हामीले पोखराको बीच भाग भएर बग्ने फिर्के खोलाको विषयलाई उठान गरिरहेका छौँ।
मिसन फेवा।
अघिल्लो श्रृङ्खलामा प्रस्तुत विषयवस्तुका कारण फिर्केको विषय थप पेचिलो बनेको छ।
दर्शक महानुभाव, नागरिक स्तरमा चेतनाका नयाँ तरङ्गहरू पैदा भएका छन् भने अख्तियार प्राप्त निकायमा छलफलको विषय बनेको छ। यो सार्वजनिक सरोकारको विषय हो। यसको संरक्षण, विकास र सम्वर्धन आम पोखरेलीको दायित्व हो।
मिसन फेवा।
नागरिक स्तरबाट गठित फिर्के संरक्षण तथा मापदण्ड सरोकार समितिले जनताको आधारभूत आवश्यकताको रक्षा गर्न पोखरा महानगरपालिकाको ध्यानाकर्षण गराएको छ। पोखरामा पत्रकार सम्मेलन गरेर समितिले राज्य नागरिकको संरक्षक हुनुपर्ने उल्लेख गर्दै पारदर्शी व्यवस्था सञ्चालन गरेको आभास दिनुपर्ने बताएको हो। यो हेर्नुहोस्।
हामीले चाहिँ हाम्रो अधिकारबाट कटौती भएको अनुभूति गऱ्यौँ। जो हामीले करोडौँ हालेर किनेको जग्गा हो, त्यो जग्गा आज हामीसँग चाहिँ एक कौडीको भ्यालुलेसन हुँदैन, त्यो स्थानीय राजपत्रको कारणले। जो मान्छेले चाहिँ ब्याङ्कमा राखेर पहिल्यै त्यो राजपत्र नबन्दै ऋण खाइरहेको छ, त्यो मान्छेलाई दिनदिनै बिहानै बेलुकै ब्याङ्कले ताकेता गरेको छ। र ती केही मान्छेहरू र कहिले मापदण्ड 5 मिटर भन्ने, कहिले 10 मिटर भन्ने, कहिले 15 मिटर भन्ने, कहिले 30 मिटर भन्ने, र अन्तत चाहिँ 10 मिटरमा चाहिँ पूर्जाको छेउबाट 10 मिटर फिर्के आफैमा चाहिँ के छ त भन्नुहुन्छ भने 4 मिटरदेखि 34 मिटरसम्म चाक्लो छ, होइन? त्यो फिर्केको जग्गातिर रक्षा गर्नेतिर राज्य नलाग्ने, स्थानीय सरकार नलाग्ने, बरु 34 मिटर भएको ठाउँमा पनि 10 मिटर अनि 4 मिटर भएको ठाउँमा पनि 10 मिटर लागू गरेको कारणले हामी अन्याय परियो। हाम्रोभन्दा यता 34 मिटर फिर्के छ, फिर्के 34 मिटर हुँदाहुँदै त्यसको रक्षा नगर्ने। अहिलेसम्म 2जना मान्छेको मृत्यु भएको छ यही मापदण्डको कारणले। अहिलेसम्म एकजना मान्छे 5 मिटर मापदण्ड लागू गर्दा के हुन्छ भनेर एउटा चाहिँ महेन्द्र गोदारको टिम टिक लाउँदै हिँड्यो, सर्वे गर्दै हिँड्यो। हिँड्दाखेरि एकजना हाम्रो प्रेसरवाला बुवा हुनुहुन्थ्यो बरालजी, उहाँ चाहिँ ढलेर चाहिँ के छ त भन्नुहुन्छ भने बित्नुभयो यही मापदण्ड घरभित्र गएर चिन्ह हान्दाखेरि। र अर्को विषय के हो त भन्छ, एकजना महिलाले आफ्नो श्रीमानले कमाएको सम्पत्ति फिर्केको डिलमै चाहिँ 6 आना जग्गा किन्नु भएको थियो। त्यो जग्गा के भयो त भन्नुहुन्छ भने मापदण्ड लगाइसकेपछि अहिले घर नबन्ने भएपछि, बेचबिखन पनि नभन्ने भएपछि उहाँको परिवारको बिचल्ली छ। अहिले धेरै मान्छेका आँसुका खोला बगेका छन्। त्यसकारण हामी भन्न के चाह्यौँ भने जनताको जनजीविकालाई असर पर्ने खालको कानुन संशोधन गर। जनताको जनजीविका, जनताको दिमागमा एउटा युद्ध थोपरे जस्तो खालको गर्ने खालको कानुन नबनाऊ, संशोधन गरेर जाऊ। यसलाई जनताले चिडाए त्यो पनि तिमीहरूको योजना केही पनि छैन। कि त योजना डिपिआर तयार गरेर मापदण्ड लागू गर, होइन? तिमीहरूको अधिकार त्यो हो। तिमीहरूको अधिकार प्रयोग गर्दाखेरि जनताको अधिकार कटौती भएको कुरा यो सत्य हो, जनता रोइरहेको कुरा सत्य हो। तर बिचमा चाहिँ के छ त भन्नुहुन्छ भने फेरि बिचौलियाहरूले त गरिराखेको कुरा छ। राज्यकै बजेट लगेर 40 लाख 50 लाख राज्यको बजेट लगेर प्लानिङ गर्ने साथीहरूले त अहिले पनि त फिर्केको जमिन उठाएर गर्नु भएको छ त, तपाईँ हामीले त देखेकै कुरा हो, यहीँ गर्नु भएको छ। यहीँका वडा अध्यक्षज्यूहरूले 7 लाख 8 लाख रुपियाँ बजेट चाहिँ विनियोजन गरेर उहाँहरूलाई त अहिले पनि प्रमोट गर्नुभएको छ। अन्तत बाहिरबाट आएर एउटा व्यवसाय गरेर, एउटा मजदुरी गरेर विदेश गएर बालबच्चा पढाउनको निम्ति एउटा सानो टुक्रा किनेको मान्छे डिप्रेसनको शिकार भएको छ। त्यसकारणले यो हुनुहुन्न, यो मान्छेको नैसर्गिक अधिकार कटौती हुने खालको गतिविधि राज्यले गर्न पाइँदैन। समाजवाद उन्मुख भनेपछि ती मान्छेहरू पनि बाँच्न पाउने उनीहरूको नैसर्गिक हक छ कि छैन भनेर हामीले कानुनी अदालतमा गएर उच्च अदालत पोखरामा मुद्दा दायर गऱ्यौँ। दायर गर्दाखेरि उसले पनि फैसला गरिदियो, भनिदियो अब यो नगर, तिमीहरूले चाहिँ तिमीहरूको अधिकार छ कानुन बनाउने, तर तिमीहरूको कर्तव्य भुल्न हुन्न, तिमीहरू कर्तव्यनिष्ठ भएर बल्ल चाहिँ के छ भन्नुहुन्छ भने कानुन बनाउन पर्छ भन्ने खालको निर्देशन जारी गरेको छ।
मिसन फेवा।
दर्शकवृन्द, कुनै पनि विकासका लागि ठोस र भरपर्दो योजना चाहिन्छ। त्यसका आवश्यक प्रक्रियाहरू पुरा गरिन्छन्। विकास वातावरण मैत्री र मानवीय दृष्टिकोणले न्यायिक हुनुपर्छ। मानव अधिकार मैत्री विकास पछिल्लो विश्व परिवेशको आवश्यकता हो, जहाँ विकासका लागि मानिसहरू बलि चढ्नु पर्दैन। तर फिर्केको छेउछाउमा बसोबास गर्ने नागरिकहरूमा श्वेत आतंक सृजना गरिएको फिर्के संरक्षण तथा मापदण्ड सरोकार समितिका सचिव कृष्ण घिमिरे जैसीको बुझाइ छ।
हाम्रो अधिकार लुटिएको छ योबाट।
कि तिमीहरूले एउटा डिपिआर योजना बनाएर आयो भने स्वाभाविक विषय हुन्थ्यो। अहिलेसम्म 6-6 वर्षसम्म एउटा योजना पनि छैन, यसको डिपिआर पनि छैन, कुनै एउटा प्लानिङ छैन। मान्छेलाई सिधै चाहिँ के छ भने मापदण्डको भार बोकाएर मान्छेलाई गरिब बनाउने, जनताका छोराछोरीहरू पढ्नबाट वञ्चित बनाउने, उच्च शिक्षा हासिल गर्नबाट वञ्चित बनाउने र चाहिँ पारिवारिक खलल आउने खालको वातावरण आयो। केही मान्छेहरूको सम्बन्ध विच्छेद हुने खतरा देखियो यहाँ, केही मान्छेहरूमा पारिवारिक खतरा हुने सम्बन्ध देखियो यहाँ, केही मान्छेहरू मर्नेसम्म अवस्थामा पुगिसकेको अवस्था भएको कारणले यो गर्न हुन्न, राज्यले गर्ने गतिविधि यो गरेन, ठिक गरेन, यसलाई चाहिँ मिलाएर लान पर्छ भन्ने हाम्रो माग हो। इमान्दार कुरा, जनप्रतिनिधि भइसकेपछि इमान्दार कुरा, जनताको चाहिँ स्वतःस्फूर्त उठेको आन्दोलनमा सही गरिसकेपछि त्यसको कार्यान्वयन गर्नुपर्छ, इमान्दारिता कायम गर्नुपर्छ भन्ने हाम्रो माग हो। असमान कानुन हुनुहुन्न। एउटै डरमा एउटै खोल्साको किनारमा केही मान्छेलाई चाहिँ के छ त भने 1 मिटर सेट ब्यागमा 298 मान्छेलाई चाहिँ 1 मिटर सेट ब्यागमा 3 तला घर बनाउन अनुमति दिनुभएको छ। त्यो प्रमाण हामीसँग छ। अहिले पनि पुरानो चाहिँ नक्सा पास भनेर चाहिँ केही साथीहरूले घर बनाइराख्नु भएको छ 1 मिटर सेट ब्यागमै, तर केही साथीहरू डिप्रेसनको शिकारमा जानुभएको छ। किन भनेपछि हामीलाई चाहिँ घर तपाईँको घर जग्गामा चाहिँ बासै बन्दैन, मलाई एउटा टिनको छाप्रो बनाउँदै दिनुहोस्, म सानो बास बनाउँछु, मैले भाडा तिर्न सकिनँ, जग्गा किनिहालेँ भनेर 100चोटि रिक्वेस्ट गर्न जाँदाखेरि पनि तपाईँले बनाउन पाउनुहुन्न भनेर यस्तो खालको श्वेत आतङ्क मचाइएको छ। उहाँहरूलाई चाहिँ दमन गरेर लचार पचारसम्म गरिरहेछ।
मिसन फेवा।
दर्शकबिन, 4 देखि 34 मिटरसम्म फैलिएको करिब 8 किलोमिटर लामो फिर्केमाथि तत्कालीन उपमहानगरपालिका र हालको पोखरा महानगरपालिकाको समेत लगानीमा आधा दर्जनभन्दा धेरै भवनहरू निर्माण गरिएका छन्। खोलामाथि भवनहरू निर्माण गरिनु तथा खोला छेउछाउमा निर्माण गरिएका सयौं घरहरूलाई समेत महानगरपालिकाले निर्माण सम्पन्न र नक्सा पास गरिदिनु के यी शोचनीय विषय होइनन्? पछि फेरि तिनै घरहरूमा गएर मापदण्डका नाममा चिन्हहरू लगाएर नागरिकहरूलाई आतंकित पार्नु के यो श्वेत आतंक होइन?
पहिला फिर्के छुट्याउन पर्छ, फिर्केको नक्साङ्कन गर्नुपर्छ, त्यहाँ कसका घर पर्छन् कसका जग्गा पर्छन् त्यो हाम्रो विषय होइन, हामीले सहयोग गर्ने भन्ने कुरा छ। हामीलाई भन्दाखेरि फिर्केका माफिया भनेर यिनीहरूले गलत खालको प्रचार गरेका छन्। हामी फिर्केको रक्षक हौँ, फिर्केको सुरक्षाकर्मी हौँ। उहाँहरूले दिएको बजेटले, अहिलेकै बजेटले फिर्के थुनियो, त्यही इन्जिनियरिङ कलेजको तलतिरपट्टि फिर्के थुनियो, 5 नम्बरको वडा कार्यालयले हालेको बजेटले फिर्के थुनियो, राति 8 बजे 8 नम्बर वडा कार्यालयले गएर फिर्केमा डोजर हानेर फिर्के खोल्यो। यो कुरा तपाईँ हामीलाई सबैलाई थाहा छ। तर हामीले भनेको कुरा यो होइन, हामीले त पहिला फिर्केको रक्षा गर, अनि फिर्के कति मिटरमा बगाउन पर्छ विज्ञ टोली गठन गर, 3 मिटर, 4 मिटर, 5 मिटर, गहिराई कति लाने, कति घनमिटर पानी बग्छ र अबको 50 वर्षसम्म कति 100 वर्षसम्म कति घनमिटर पानी क्षमता बगाउन सकिन्छ। अर्को कुरा के हो त भन्नुहुन्छ भने फिर्केलाई अहिले खोला भनिएको छ तर नाली बनाइएको छ। हेर्नुभयो भने महानगरको बिन्दवासिनीदेखि बागलुङ बसपार्कको तलतिर त पुल लिएर ठुलो नाली झर्छ, त्यहाँ मान्छे उभिएर बस्न सक्दैन, त्यहाँको त्यो भाइरसले गर्दा, त्यसको हावाले गर्दा, ग्यासले गर्दा। त्यसपछिबाट बागलुङ बसपार्कदेखि तलतिर आइसकेपछि फेरि माथितिर पर्स्याङदेखिको ल्याएर यहाँ ल्याएर हालिया छ, अन्डरग्राउन्ड नाली बनाएर सधैँ ल्याएर यहाँ हालिया छ, सिद्धार्थ चोकदेखि ल्याएर हालिया छ। सबै पोखराको लगभग लगभग पोखराको सबै ठाउँको यता पाइपर्ने पानी जति नालीको रूपमा प्रयोग गरेर ल्याएर फिर्केमा झारिएको छ। अझ हामी त के भन्छौँ भने आमाको मुखमा पिपको नदी बगाइएको छ, आमाको काखमा पिपको नदी बगाइएको छ। फेवाताल हाम्रो आमा हो, फेवातालमा चाहिँ पिपको खेती गरिएको छ। त्यसकारणले महानगरले यो कुरामा सचेत हुन आवश्यक छ। हामी चाहिँ यसका रक्षक हौँ, हामी संरक्षण गर्न चाहन्छौँ, फिर्के खोलालाई बचाउन चाहन्छौँ, फिर्के खोला नथुन्नुहोस् भन्न चाहन्छौँ, फिर्के खोलाले विपद नल्याओस् भन्न चाहन्छौँ।
मिसन फेवा।
दर्शकबिन, तपाईँहरू अहिले फेवा टेलिभिजनमा कार्यक्रम मिसन फेवा हेर्दै हुनुहुन्छ र हामीले फिर्केको विषयलाई प्रस्तुत गरिरहेका छौँ।
75/9/6मा एउटा राजपत्र निक्ल्यो, पोखरा महानगरपालिका कार्यपालिका बैठकले पोखरालाई फिर्केलाई 10 मिटर मापदण्ड लगाउने भनेर।
त्यसप्रति तपाईँहरूले उच्च अदालतमा
तत्कालै त्यो चाहिँ हामीलाई चित्तबुद्धो भएन।
त्यो मापदण्ड अन्यायपूर्ण भयो, यसलाई घटाउनुपर्छ भनेर पोखरा उच्च अदालतमा हामीले उजुरी दियौँ, रिट दायर गऱ्यौँ। अब उच्च अदालत पोखराले के आदेश गर्यो भने विश्लेषणको परिप्रेक्ष्यमा मापदण्ड सम्बन्धी बनेको आवश्यक नियम 2075 अनुरूप फिर्के खोलाको नापी कायम भएको क्षेत्र र सोको तोकिएको मापदण्ड भित्रको क्षेत्रमा बाटो निर्माण कार्यको लागि खाली गराउन खोजिएको हो भनी विपक्षीहरूको संयुक्त लिखित जवाफबाट देखिएको स्थितिमा निवेदकहरूको स्वामित्वमा रहेको घर जग्गाबाट त्यस्तो बाटो निर्माण कार्य गर्नुपर्ने भएमा प्रचलित नेपाल कानुन बमोजिम मुआब्जा क्षतिपूर्ति नदिई दखल नगर्ने र त्यस्तो बाटो निर्माण कार्य नगर्नु भनी विपक्षीहरूको नाममा परमादेश जारी हुने नै देखियो भनेर उच्च अदालत पोखराले पोखरा महानगरपालिकालाई आदेश गर्यो।
भनेको मुआब्जा नदिकन तिमीहरूले चाहिँ त्यो बाटो निर्माण नगर,
75।
नछुनु नचलाउनु भनेर आदेश गर्यो।
उनीहरूलाई दखल हुने गरी।
मिसन फेवा।
समृद्धि र सुशासनका लागि गरिने कुनै पनि नीतिगत विकासमा कुनै प्रकारको अवरोध स्वीकार्य हुँदैन, तर नागरिकलाई मापदण्डको भार बोकाएर गरिब र सुकुम्बासी बनाउने नीति राज्यले अख्तियार गर्दछ भने त्यो न्यायसङ्गत नहुने ठहर्छ। यो सवाल जवाफ हेर्नुहोस्।
1 मिटर भनेर महानगरले पनि सिग्नेचर गरेका कागज फेला परे। त्यो भनेका इन्जिनियरका ओभरसियरका हातमा डिपेन्ड हुँदो रहेछ भन्ने देखियो। 10 मिटर मापदण्ड भनेको के हो भने सम्भावित जोखिमबाट बच्नको लागि 10 मिटर भनिएको हो। त्यसो हुँदाखेरि 1 मिटरको मापदण्ड फिर्के खोलामा हुँदा 1 मिटरले थेग्ने कि नथेग्ने? 1 मिटरमा तपाईँहरूले मापदण्ड उठाउँदा त्यो मापदण्ड लिएर तपाईँहरूले आफ्ना संरचना बनाउँदा तपाईँहरूलाई कति क्षति हुने कि नहुने? र अर्को कुरा के रह्यो, अहिले भर्खरै त्यहाँ फिर्के खोलामा पुल बन्दैछ, पुल कतिको बन्दैछ? सेतीमा 24 मिटरको पुल छ सेती नदीमाथि, त्यहाँ 23.2 मिटर लामो पुल छ। चाहिने पुल खोलाको मिटर 10 मिटर हो भने पुल कति मिटरको चाहिन्थ्यो? बढी चाहिए 15 मिटरको चाहिन्थ्यो होला। यो कुरा किन गर्न नसक्या?
अहिलेका योजनाहरू के देखिए भन्नुहुन्छ भने साना खोल्सामा बेली ब्रिज र चमेली ब्रिजको नाम राखेर चाहिँ पैसा खाने संस्कारको विकास भएको छ यहाँ। हेर्नुहोस्, नामको हिसाबले के, संरक्षणको हिसाबले, संस्थाको हिसाबले भन्दा लागत इस्टिमेट बढाउने, टेन्डर घटाउने, त्यसपछि पैसा खाने, पर्सेन्ट जति चाहिँ के छ भने भ्यालुलेसन अनुसार जति धेरै ठुलो योजना भयो त्यति ठुलो कमिसन आउने भएको भएर मैले के भन्छु भने यो फिर्के खोलाको अहिले जो बनिरहेको बेली ब्रिज छ, दुईटा कलभर्टले धानेको 30 वर्षको इतिहास देखिन्छ, दुईटा कलभर्टबाट पानी गइराखेको छ। अहिलेसम्म फिर्के खोलो थुन्ने छ भने राज्यले बनाएको संरचनामा गएर थुनिया छ, व्यक्तिले बनाएको संरचनामा थुनिएको हिस्ट्री देखिन्न। यहाँ हेर्नुहुन्छ भने कुनै पनि व्यक्तिले आफ्नो घरको लागि प्रयोजन बनाएको पुलमा गएर फिर्के थुनियो भन्ने थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छैन। थुनिन्छ भने मालपोत लिएर गएर थुनिन्छ, जहाँ कि राज्यले बनाएको पुल हो त्यहाँ थुनिन्छ। थुनिन्छ भने राज्यले हालेको कलभर्टमा आएर थुनिन्छ।
सेती नदीको डिलमा 5 मिटर मापदण्ड लगाई त्यसकै नजिकै फिर्के डहरमा 10 भन्नुभएको छ। अब त्यो सेतीमा अराजकता खालको मापदण्ड भयो भने हामी यहाँ पनि गर्नुपर्छ भन्ने हो, सबै अराजकतातर्फ जाने हो कि साँच्चै संरक्षण गर्ने कुरा? अघि जसरी भाषणमा भन्नुभयो सर बग्ने कुरा त त्यो 1 मिटरमा सम्भव छैन होला। अनि त्यो 1 मिटरमा बनेको घरको निस्कने ढलले त्यो त सर त जाँदैन होला, फेरि सफा पानी त बग्दैन होला।
दोस्रो कुरा तपाईँहरूको त्यो फिर्केमा अहिले त्यो पहिला पुरेर जुन खालको चाहिँ बाटो बनाइएको थियो र त्यसले गर्दाखेरि अहिले कति क्षति पुगेको छ, त्यो बाटै नरहेको अवस्था छ। तपाईँ अहिले त्यो नाली मात्रै हो, अब त्यहाँ चाहिँ 1 मिटर कायम गर्दा हुन्छ भन्नुहुन्छ, असम्भव। त्यसरी जाँदाखेरि चाहिँ भोलि अप्रिय क्षति पुग्यो भने त्यसको जिम्मेवारी चाहिँ राज्यलाई दिने, अनि तपाईँहरू माग चाहिँ अहिले चाहिँ अनि त्यसरी गर्नु पाइन्छ?
होइन कानुन साझा बनाउने हो भने 1 मिटर सेटब्याकमा बनाउँदा ठिक हुन्छ। जो भरतराज पहाडी विज्ञ टोलीले भरतराज पहाडी र महेन्द्र गोदारको चाहिँ विज्ञमा पनि के भनेको छ भन्नुहुन्छ भने 5 मिटर गहिराइ भएको ठाउँमा 1 मिटर सेटब्याक यता, 1 मिटर सेटब्याक यता गर्दाखेरि चाहिँ हुन्छ, त्यसले जोखिम थेक्छ भनेर चाहिँ के छ भने विज्ञ टोलीको चाहिँ प्रतिवेदनले भनेको छ। त्यसकारणले हामीले 1 मिटर चाहिँ भनेको कुरा के हो त भन्नुहुन्छ भने कानुनलाई मान्ने हो भने, कानुनलाई साझा दस्तावेजको हिसाबमा हेर्ने हो भने कसैलाई चाहिँ तल कसैलाई माथि नगर्दा हिसाबले 1 मिटर हो भन्ने कुरा उहाँको चाहिँ के हो त भन्नुहुन्छ भने कुरा र हाम्रो कुरा त्यहाँ सहमति भएको हो। अर्को कुरा तपाईँले भन्नुभयो 1 मिटरले थेक्छ कि थेक्दैन भन्नुभयो। 1 मिटर भनेको त डिल माथिको मापदण्ड हो नि त, खोलो त 4 मिटरदेखि 34 मिटरसम्म छ नि बग्ने ठाउँ त।
धोका भयो अहिले, यो धोका भन्दा नि महाधोका भयो कि।
एउटा जनप्रतिनिधिले यस्ता कुरा बोल्नु, यस्तो फट्याइ गर्नु, आफूले गरेको सिग्नेचर भन्न सक्नुपर्छ। त्यस बेलाको अवस्था सिग्नेचर गर्ने थिएँ गरेँ, अहिलेको अवस्था सिग्नेचर गर्ने होइन, म गर्दिनँ भन्न सक्नु पर्यो नि, हिम्मत छ भने। त्यो नि भन्ने त मैले गरेकै होइन, कृत्य हो भन्दै हिँड्ने हो। यस्ता जोइटिङ्ग्रे कुरा गरेर हुन्छ?
भनेपछि धनबहादुरजीले कृत्य हो भन्नुभयो, सही?
हजुर
धनबहादुरजीले सही कृत्य हो भन्नुभयो।
हजुर।
मिसन फेवा, मिसन फेवा, सत्य तथ्यको खोजी अभियान। कहाँ, कसले, कसरी, कहिले अनि किन, सबै सवालहरूको जवाब खोज्दै हामी समाजको कुना कुनामा आइरहेका छौँ। व्यक्ति, सङ्घ संस्था र सरकार सबैका गतिविधि कति उचित अनि कति अनुचित, तपाईँ हामी सबैको साझा सरोकारको विषय, सिङ्गो समाजको ताजा तस्बिर, मिसन फेवा।
जब भरोसा मर्दछ तब धोकाले जन्म लिने गर्छ। त्यसैले भरोसालाई मर्न नदिनुहोस्। दर्शक महानुभाव, विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। हामी फिर्केको विषयमा कुराकानी गरिरहेका छौँ। अब यो हेर्नुहोस्, फिर्के खोलामा 5 मिटर मापदण्ड लगाउनुपर्छ भनी महानगर सहितको टोलीले चिन्ह लगाउँदा आफ्नो जीवनभरको कमाईको आधा हिस्सा जस्तो जाने भएपछि सोही तनावका कारण हृदयघात भई मृत्युवरण गरेका भनिएका पीडित परिवार र छिमेकीको आर्तनाद।
हाम्रो त हेर्नु न बर्बादै भयो, बच्चाहरू सानो सानो छन्, उहाँको अब यस्तो भयो, घर हार्ट एट्याक
उहाँको श्रीमान हो त्यो।
के हो हजुरको नाम चाहिँ?
भयो। मेरो पवित्र सिग्देल।
ए, अनि यो घर तपाईँको हो?
हजुर
अनि के भयो भनेको यहाँ रातो लाउने बित्तिकै चाहिँ ऊ हुनु
हजुर, उहाँकै यही पिरलले नै गर्दा नै हो उहाँलाई। जिन्दगीको कमाइ नै यहीँ ल्याएर हालियो।
कहिले लगाएको?
अनि त्यहाँपछि के अरे यस्तो भएपछि त उहाँलाई त एक्कासी त्यस्तो घटना घट्यो कि हार्ट एट्याक भयो।
ए
लान त लैहालेको के अरे, लाँदा लाँदै मेट्रो सिटी नपुऱ्याउँदै त्यस्तो भइसक्यो।
ए,
बेलुका त्यस्तो भयो।
केही भएको थिएन त्योभन्दा पहिला?
के अहिलेसम्म एउटा केही पनि होइन कि बिरामी भएर उपचार गर्न के गर्न केही अनि यहीँ सोधे नि हुन्छ सबैलाई।
अनि यो घर चाहिँ खास के भयो, यहाँसम्म मापदण्ड पर्छ भनेर लगाइदिएको रातो? अनि तपाईँहरूको यो नक्सा पास छ के छ?
5 मिनट। ए मेरो त सबै सम्पन्न छ, नक्सा पास छ। उहाँ मेटोबाट 80 लाख पनि हामीले लिएर आएर के अरे उ गरेको नि हो। अनि पछि 10 मिटरको काम गरेपछि मेटोले पैसा ल्याउनलाई ताकिद गर्यो। अनि त्यहाँबाट फेरि सहकारीबाट पैसा निकालेर मेटोलाई भुक्तानी गरियो। त्यहाँपछि हाम्रोलाई उहाँ त्यस्तो घटना घटेको।
ए
उहाँ अब त्यो ब्याङ्कले तारिक लाएको लागि गर्यो कि मलाई पैसा लेकिले भनेको भने गर्यो। अनि उहाँले अनि फेरि सहकारीबाट निकालेर त भुक्तानी गरेर गरेको। अनि त्यस्तो यस्तो गराइदियो।
भनेपछि गाह्रो पर्यो।
एकदमै गाह्रो पऱ्यो। अहिले अब बच्चाहरू पनि सानो सानो छन्।
के भन्नुहुन्छ त अब ल भन्नुहोस् त तपाईँको।
अब के भन्ने, अब हामीलाई चाहिँ मापदण्डबाट खारेज हुनु पऱ्यो नि त। अब यो मापदण्डको सधैँ लिने बेला थाहै थिएन। अब 1 मिटरको कायम हो भनेर 1 मिटर ऊ वहाँनिर लाएर घर बनाइयो। अनि पछि 10 मिटर भने यत्रो घर बनाउँदै बनाउँथेन, अन्त पनि त किनिन्थ्यो नि, हामीले यहीँ किन्न पर्ने त थिएन नि। मापदण्ड हुन्छ भनेको भएदेखि किन्दै किनिन्थेन। अब पहिला बनाउन दियो, बेचिहाल्यो। अनि पछि त अब त्यस्तो यसरी घटना घट्यो। भरभर त्यहाँ भित्रभित्र पस्ने, एकदम दुःख दिने, तनाव दिने, त्यस्तो गर्ने।
के भन्थ्यो उनीहरूलाई?
खारेज गर्नै पर्छ, फाल्नै पर्छ भनेको भने गर्थे नि।
ए, तपाईँहरूले फाल्ने अरे हो अब?
हामीले फाल्ने अरे, हामीले डोजर लाउने रे, हामीले फाल्ने रे, त्यस्तो भन्ने।
उनीहरूको खर्च नहुने अरे, छैन त।
उनीहरूको खर्च, उनीहरूले फाल्यो भने नि हामीले खर्च बेहोर्ने रे, त्यस्तो भन्ने। सम्पन्न दिइसकेपछि त्यस्तो गर्न हुन्छ त नि ल त।
भनेको सम्पन्न नक्सा पास सबै छ,
सबै छ, अहिले भर्खर देखाइदिन्छु मैले, सबै छ मेरो त।
त्यो हेर्नु पायो हुन्थ्यो।
रातो पूर्जा, अहिले त पूर्जा त सहकारीमा छ, पैसा निकालेर ल्याएर उता भुक्तानी गरेको, पैसा तिरेर भ्याएको छैन। अरू कुरा सबै छ सम्पन्नको।
कति छ यहाँ जग्गा चाहिँ कति छ तपाईँको?
हाम्रो छ होला नि 2 आना 3 आना जति।
3 आना जति छ। भनेको त्यसको नक्सा पास पनि छ, सम्पन्न पनि छ।
सबै छ कि सर, सबै छ।
त्यतिखेर बनाउने बेलामा चाहिँ यहाँ नबनाउने यता उता केही भने?
अब केही होइन नि हाम्रो यहाँ यति
1 मिटर मापदण्ड
मान्छे आएर सम्पन्न दिएको हो, हेरेरै दिएको।
अलिकति हेऱ्यो हाम्रो पिल्लर के हेऱ्यो, पिल्लर चाहिँ अलिकति यहाँ थियो, त्यो बेला चाहिँ अलिकति मिचियो भनेर फेरि पिल्लर उता सारेको नि हो कि।
नाम के अरे?
मेरो लोकेश ढकाल।
तपाईँ पनि यहाँ पीडित हो?
हजुर, म पीडित हो।
एकदम पीडित हामी दुईवटा त झन्।
ए ए
कुन चाहिँ घर चाहिँ?
हामीले चाहिँ अब यो मेरो घर यो के अरे यो सुरुमा लिँदाखेरि यहाँ प्लटिङ थियो।
कुन हो घर हजुरको? ए
हामीले प्लटिङ गर्दाखेरि अर्कै व्यक्तिहरूबाट किनेको हो होइन।
सर, यो प्लाटिङ जानुभएको थिएन कि मैले गर्दा
प्लटिङ अब उनीहरूले
कति किन्नुभएको?
हामीले त्यति बेला 18 लाखमा किनेको।
ए
मापदण्ड थियो भने त्यति बेला प्लटिङ गर्नै दिनुहुन्थेन होइन।
अँ
मापदण्ड भने त्यति बेला प्लटिङ गर्नै दिनुहुन्थेन, नक्सा पास गर्नै दिनुहुन्थेन। उनीहरूले नक्सा दिएर हामीलाई बेचे, हामीले घर बनायौँ, सम्पन्न छ, नक्सा पास छ। त्यहाँपछि अनि बेला बेलामा आएर कहिले 1 मिटर, कहिले 5 मिटर, कहिले 10 मिटर भन्दा त मान्छेलाई तनावै हुन्छ नि त।
मरै 2 वर्ष हुन लागिसक्यो
जिन्दगीभर कमाएको ठाउँ हामीसँग अरू ठाउँ हुँदैन, जिन्दगीभर कमाएको ठाउँ अनि आएर फेरि मान्छेलाई तनाव दिँदा त यहाँ यही मेरो छिमेकीहरू पनि उहाँ त्यस्तो घटना घट्यो, हार्ट एट्याक भयो। यो रङ लगाएको दिनमै उहाँको हार्ट एट्याक भयो। उहाँहरूको बालबच्चाहरू छ, उहाँको स्वामित्व कसले लिने त? उहाँको ऋण छ, बालबच्चा छ, उनीहरू त ज्यान मारे जस्तो व्यवहार भयो नि त। यो नगरपालिका यो मान्छेहरूले चाहिँ ज्यान माराको मुद्दा उनीहरूले खेप्नु पर्ने हुन्छ। विश्वका ठुल्ठुला सहरहरू नदी समुद्रको छेउमा छन्। हामीले त यो फिर्के खोलालाई झन् पहिरो जाँदा भत्किँदाखेरि झन् सम्हालेर बनाइराखेका छौँ।
संरक्षण गरेको नि त झन्
4 चोटि पहिरो गयो, 4-5 लाख 2-3 लाख रुपियाँ लगाएर बनाएको बनाइछौँ हामीले। पहिरो गएको ठाउँलाई चाहिँ ढलान गरेर आरसिसी गरेर झन् खोलो बचाएका छौँ। खोलोले कहिले यता हान्छ कहिले उता हान्छ, त्यो त अहिले भएको छैन नि त। मान्छेले त सम्हालेछ नि त खोलोलाई। यो चाहिँ झन् सरकारले नगरपालिकाले आफ्नो जनताहरूलाई चाहिँ सुरक्षित तरिकाले खोलो जोगाएर जनताहरूलाई राख्नुपर्दा जनताहरूले उल्टो यो सरकारले गर्नुपर्ने काम आफैले फिर्के खोलो पनि बचाएका छन्, आफू पनि बास बसेका छन्। यसको चाहिँ उनीहरूको मानसिकतामा चाहिँ अलिकति खोट जस्तो देखिन्छ, उनीहरूले सोच्न सक्ने क्षमता छैन जस्तो लाग्छ कि मलाई।
अहिले चाहिँ ब्याङ्कले लोनहरू दिने त्यस्तो केही भएको छ
अहिले ब्याङ्कले
केही दिँदैन
राख्न पाइने?
रोक्का भइसक्यो, लोन पनि दिएको छैन, केही पनि दिएको छैन।
झन्, रोक्का गरिदियो नि त।
हामीले चाहिँ विभिन्न व्यवहार थियो, हामीसँग लोन थियो त्यति बेला, अनि ब्याङ्कले आएर पैसा माग्यो, पैसा मागेपछि हामीले ऋण धन गरेर अर्कैबाट व्यक्तिबाट खोजेर ल्याएर दियो, 2 रुपियाँ 3 रुपियाँ ब्याज। अनि त्यहाँबाट अहिले न यो जग्गा रोक्का भएको छ, न ब्याङ्कले दिन्छ, न हामीले कतै केही राखेर कारोबार गर्न पाएको छ। हामीले अब रात दिनै दुःख गरेर एउटा सानो घर बनाइयो होइन।
हामीले त दुध दियो क्या सर,
तर यो चाहिँ एकदम असान्दर्भिक छ, अमानवीय छ कि।
तपाईँको पहिला घर चाहिँ कहाँ?
मेरो घर चाहिँ स्याङ्जा, स्याङ्जा।
स्याङ्जा। ए अनि
अहिले यसको करहरू त तिरिराख्नु भएको छ त?
कर तिरिरहेको छु, यो वर्ष नि कर तिरेर 840 रुपियाँ कर तिरेर आएको
हामीले त तिरेको सर, हामीलाई त केही उनै छैन, केहीमा रोक
होइन, त्यही नगरपालिकामा
नगरपालिकामै। कर लिन्छन्, घर सम्पन्नको प्रमाणपत्र लिँदा ट्याक्स लिन्छन्, तर यो के हो कुरो खै कसैले बुझ्न, नेपालको कानुन दैवले जानुन् भने जस्तो जनताले नजाने भयो।
नगरपालिका बुझ्नै सकिएन सर, हामीले
अब दुनियाँमा
भनेको अहिले त्यो रातो लगाएको चाहिँ ठिक छैन, जायज भएन।
रातो लागेको जायज भएन। हामीले यो जग्गा लिने बेला 1 मिटर मापदण्ड भनेर लिएको हो कि 1 मिटर मापदण्ड भनेपछि 1 मिटर लागु होस्, नत्र भने हामीले जग्गा लिएकोदेखिबाट जति हाम्रो खर्च भएको छ, घर बनाउँदा कति खर्च भएको छ, त्यो सबै लिएर हामीलाई सुरक्षित ठाउँमा लगेर राखिदिन पर्यो।
लगेर राखिदिनु पर्यो।
हामी यही देशको नागरिक हो, हामीलाई राज्यको कर, राज्यको अभिभावकत्व राज्यले लिनुपर्छ हाम्रो जनताहरूको। उहाँहरूले चाहिँ हामीलाई यति नै घर बन्ने ठाउँ अर्को ठाउँमा पोखराको कुनै ठाउँमा दिनुहुन्छ भने, हाम्रो घर बनाइदिनुहुन्छ भने हामी जान तयार छौँ। उहाँहरूले यसलाई गार्डन बनाइ नै बनाउनुहोस्, बाटो बनाइ नै बनाउनुहोस्, नत्र भने अब हामीले चाहिँ त्यसै छोड्ने पक्षमा त छैनौँ। हाम्रो रगत पसिना मान्छेले दुःख
सबै यहीँ
अनि यही कुरा तपाईँले अस्ति भोट माग्न आउँदाखेरि भन्नु भएन नेताहरूलाई?
गरेको भोट माग्न आउँदाखेरि भनेको हो, उहाँहरूले हामी सबै समाधान गर्छौँ भनेर अहिले एक मिटरको पनि के अरे त्यहाँ सम्झौता भइसकेको छ। अहिले भोट पाएर चुनाव जितिसकेपछि अहिले यो कार्यान्वयन गर्ने पक्षमा उहाँहरू हुनुहुन्न। त्यसको दबाबको लागि चाहिँ हामीले जे पनि गर्न तयार छौँ। अब हाम्रो घर भनेको नि यही हो, बास भनेको नि एउटा चराचुरुङ्गीको बासहरू निकाल्न जाँदा, एउटा जनावरको बास निकाल्न जाँदा त उनीहरूले प्रत्याक्रमण गर्छन् भने हामी त त्यसै छोड्ने छैनौँ होइन।
जिन्दगीभरिको यही नै हो क्या हाम्रो त, अरू त कहीँ पनि केही छैन। कति रगत पसिनाहरूको
हामी त मानव हो, अब यही देशको नागरिक हो कि होइन भने हामीलाई त्यस्तो व्यवहार गर्नु पर्यो, नत्र भने हामीलाई यो दुःख गरेर करोडौँ खर्च गरेर घर बनाएको छ होइन, त्यो चाहिँ सरकारले राज्यले हेरिदिन्छ भने हामीले चाहिँ छोड्न तयार छौँ।
क्षतिपूर्ति दिनु।
सानो सानो बच्चा ऊ त पनि पालिदिनु पर्यो नि।
क्षतिपूर्ति दिनु पर्यो हो त, हाम्रो सबै संरक्षण गरिदिनु पर्यो
अब हामीले त के भन्छ नि, नत्र के मर्न पर्यो,
के अरे सबैलाई लर्न बार्न पऱ्यो कि अनि सबै
हामीलाई।
कि सबै गरिदिनु
संरक्षण गर्न पऱ्यो।
त्यही यहाँ हामी मात्रै अब यो त खोलो होइन, एउटा कुलो हो।
पर्यो।
सबैले नाली फालेर यहाँ पानी आउने मात्रै हो, खास कुलो हो। मान्छे यहाँ त जसको घरको छेउमा छ उनले संरक्षण गरेर बसिरहेका छन्, सिमेन्टीको ढलान गरेर खर्च गरेर खोलो जोगाएर बसिरहेका छन्। विश्वको ठुलो ठुलो नदीको ठाउँ, नदीको छेउमा, समुद्रको छेउमा घरहरू छन्, उनीहरूले माटो पुरेर समुद्र पुरेर घर बनाएछन्। हामी त एउटा कुलोको छेउमा बसिरहेछौँ। सरकारको यो एकदम बाटो बनाउने त बाटो गार्डन बनाउनु त सही ठाउँमा हुनु पऱ्यो नि। जनताको बास उठाएर अनावश्यक बाटो त यहाँभन्दा अगाडि उतापट्टि बाटो छ होइन, त्यसलाई पो संरक्षण गरेर पिच गरेर एउटा खाल्टो पर्दा चाहिँ एउटा खाल्टो पुरेन महिना दिन लाग्छ। यहाँ अब घर भएको ठाउँमा बाटो बनाएर 10 वर्ष पुरिँदैन।
महिना दिनहरू 10 वर्ष अनि पुरिन्न एउटा खाल्टो।
अब तर यहाँ मान्छे बसिरहेको ठाउँमा मान्छेलाई उठाएर कस्तो बाटो बनाउने हामीले बुझ्न सकेनौँ के।
यहाँ माथि त्यो खोला माथिको घर देख्नु भएको छ एउटा, त्यो नगरपालिकाले नै लगानी गरेको भन्ने,
हजुर, त्यो देखेको छौँ हामीले। नगरपालिकाले पनि लगानी गर्ने गरेको, त्यो पहिल्यै गरेको लायन्स क्लबको,
यो लायन्स क्लबको भवन
तपाईँहरूकोमा फेरि यहाँ रातो ला रहेछ, यता कता त फेरि कता यतै छ, नजिक नजिक कता प्लटिङ पनि गर्दैछन् अरे भन्ने नि सुनेको थिएँ, के रहेछ?
मन्त्रीले आएर उद्घाटन गरे।
त्यसको बारेमा त अलि जानकारी भएन हामीलाई है।
त्यहाँ यो खोला फर्काउन लाग्यो भनेको त्यो माथिपट्टिको त्यो जग्गा तपाईँले देख्नुभयो, खोला अलिक फराकिलो भएको छ यहाँ
जसले जे गरे पनि अब नियमबद्ध, अब
ए यहाँ बाटो बनायो
ए अब पहिलाबाट यसरी यता निकाल्ने भन्ने कुरा आएको थिएँ, अहिले फेरि त्यो बाटो यता कायम यता बन्दै राखेर यी घर
नियमअनुसार काम गर्नै पर्यो होइन।
उताबाट निकाल्न लाग्छ, उताबाट
फाल्ने भनेर फेरि बाटो उताबाट बनाउन थाले।
ए
यी अब यो कसो हो, यी ठुलाबडाको कुरो हो कि हामी झिना मसिनालाई मार्ने कुरो हो कि यो हामीले केही जान्ने कुरा भएन।
भनेका यता उठीबास लाउने अरे
यता उठीबास उता विकास,
विकास।
भनेपछि यो कहाँको न्याय भयो यो?
यो उठीबास यो खोलातिर उठीबास बनाउने भयो हामी साना झिना मसिनालाई, र उतापट्टिबाट फेरि जुन फाल्ने भनेर नगरपालिकाले पहिला के अरे उसैले माथि उठायो, अहिले उसैले फाल्ने भनेको भन्छन् र त्यहीँ त फेरि विकास गर्दै उता लाने भयो।
अनि यो कहाँको निसाफ भयो भनेको क्या?
भनेपछि त यो ठुल्ठुलाको मान्छेको मात्रै छ क्या, हामी झिना मसिनाको कुरै छैन।
केही छैन हाम्रो।
यो त अब गरिब मारेर धनी पोस्ने काम भयो क्या, अरू केही होइन।
क्या हामी
गरिब जनता चाहिँ मार्ने भयो, धनी चाहिँ पोस्ने भयो क्या।
धनी पनि होइन के, धनीको कुरा नगरौँ न, नेता बसिने कुरो हो यहाँ त। नेताले हो फाल्ने, व्यक्तिले फाल्ने हो, त्यो व्यक्तिलाई त तोक्ने
यहाँ त पुरै नेताले खाएका,
व्यक्ति पनि एउटा दुइटा नलाई त त्यो हुँदै हुँदैन।
कुरै छैन।
अनि भोट माग्न आउने बेला चाहिँ के भन्छन् तिनीहरू?
तिम्रो भोट माग्न आउने बेला नि भन्न पर्छ।
सबै भोट माग्न आउने बेला एउटा गर्ने, गर्ने बेला एउटा गर्ने।
भोट माग्न आउँदा त यहाँ त जम्मा 2 मिटरको खोलो हुन्छ, यी घरहरू केही पनि हुन्न भनेर देखान् के अरे नि यहाँका टोलका सबैले।
घरिघरि त्यही भन्छन्।
घरिघरि त्यही भन्छन्, भोट माग्न आउँदा भोट मागिकन जितेर गएपछि मुख देखाउँदैनन्।
जितेर गएपछि
अस्ति भोट माग्न आउँदाखेरि
जितेर गएका आनन्द।
के गाउने, जितेर गएपछि आए कोही आउँदैनन्
कहाँ आउनु आउँदै आएन,
यता सुन्नु न, अस्ति भोट माग्न आउँदाखेरि के भन्नुभयो भने, आउनुभयो भोट माग्न सबैजना आउनुभयो, हामी यो खोलै देखायौँ हामीले त अरू देखाइनौँ क्या।
जितेर गएपछि।
हामीलाई अरू कुरो हामीलाई केही चाहिन्छ, तपाईँहरूलाई के चाहिन्छ भन्नुभयो। हामीलाई यो खोलो के अरे भनौँ न आफ्नो सही बाटो हिँडाएर हामीलाई बास नउठाए हुन्छ भन्दाखेरि हामी अब यता जाली हाल्ने हो कि यताबाट ढुङ्गा हाल्ने हो कि भन्नुभयो। पहिल्यै दिने हो कि पछि दिने हो पनि भनेको मैले, होइन हामी के अरे हारे पनि दिन्छौँ जिते पनि दिन्छौँ भन्ने तिनैका मुख छन्। ल है, अहिले फेरि जितिसके अथवा सत्तामा पुगिसक्नुभयो उहाँहरू, अहिले फेरि छैन, कसै कहाँ हुनुहुन्छ उहाँहरूलाई देख्नै सकिन्न क्या।
सत्तामा पुगिसक्यो।
फेरि
लाल पूर्जा किन दियो? त्यो लाल पूर्जा दिन पाइएन नि। अब व्यक्तिको जग्गा, यो जग्गा नि किन्दाखेरि व्यक्तिसँग लिँदाखेरि घर पास नगरी त भएन नि, सित्या आएन नि। यो मिल्दैन है, खोला गाडा तपाईँले नकिन्नुहोस् भन्नुपर्छ पर्दैन?
यहाँ ल्याएर चिन्नो लगाइदिएर त हो नि त्यो दाइको मृत्यु भएको, फेरि किन हो ल चिन्नो यहाँ लगाइदिएर त त्यो दिन दिउँसो आएर चिन्ह लगाए भरे गएर अनि त्यहाँ झोक्राउँदा झोक्राउँदै अनि त्यो दाइको प्राण जाने बेला उहाँ के अरे यो लक्ष्मी नि हुनुहुन्थ्यो क्या, उहाँहरू कुरा गर्दा गर्दै गर्दा गर्दै अनि अब हामी त के गर्ने, अब हाँसो अर्ने बानी छ क्या त्यो विष्णुको, विष्णुले हाँसो अरिराखेका, ऊ पनि त्यहीँ बसेर सुन्दा सुन्दै हे अरेका खुत्रुक्कै मान्छे चिन्न लागेकै दिन।
ए चिन्ह लाएकै दिन।
यो कारण के हो त नि? यसैको टेन्सनले हो कि होइन? मैले यति पैसा तिरेर घर बनाएँ, मेरा छोराछोरी सानसाना छन्, म कहाँ लिएर जाऊँ भनेर हो कि होइन? त्यो टेन्सन त सरकारले पनि दिनुहुन्न, हामीले जिताएका यी उसले पनि दिनुहुन्न के। माथि गएर त हामीले एकजनालाई जितायौँ भने वहीँ चुनिए, हाम्रो वडाका त छन् नि, वडाकाले पनि दिनुहुन्न नि यो टेन्सन त।
कुरो भन्यो भने
खोलाको घर भन्नुभयो होइन, त्यो खोलाको लायन्स क्लबको घर बनाउँदाखेरि कुन मन्त्री ती मरे के, त्यो मन्त्री आएर उद्घाटन गरेको। यो समाज भवन बनाउँदाखेरि पनि मन्त्री नै आएर उद्घाटन गरेको। अब त्यो खोलो हेर्ने हो भने त्यो पिचबाटाको खोलो हेर्न सक्नुपर्छ कि नेताहरूले? पिचबाट आँखा सर यत्रो खोलो छ यत्रो, त्यो घर त यत्र पिल्लर बनाएर बनाएको। विदेशमा कस्तो खोला घर बनाउँछन् ती नेताहरू घुम्न गएनन्।
सरकार हाम्रो जनताको पैसा मात्रै खाएर बस्ने नेताहरू हुन्, हाम्रै पैसा खाएका त हुन् नि। कर तिरेखाम, घर कर तिरेखाम। अहिले नियम के बनाएको, माथि कोठा बस्नेको कोठा नापेर कर लिने, घर कर तिरेपछि कोठाको कर लिन्छन्।
हुँदैन।
यो शोषक हो कि होइन?
मिसन फेवा।
दर्शकवृन्द, विकास गर्ने हो तर उठीवास लगाउने होइन। यो संसारमा हरेक काम र कुराहरूका विकल्पहरू जीवितै छन्। यसलाई कसैले नजरअन्दाज गर्दछ भने उसको मूर्खता सिवाय केही हुन सक्दैन। जनता राज्य हुन् र राज्य नै जनता हो। त्यसो भई महानगरपालिका अब के गर्छ? पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीसँग गरिएको यो संवाद हेर्नुहोस्।
उहाँहरूले फिर्के सरकार समितिको तर्फबाट जुन पत्रकार सम्मेलन गर्नुभयो, मैले हेर्ने मौका पनि पाएको थिएँ। अब त्यहाँ संस्थालाई नै अगुवाई गर्नुपर्छ, संस्थाले छिटो चाहिँ नेतृत्व गरिदिनुपर्छ, विज्ञ समूह बनाएर त्यसको चाहिँ नि छिटो न्याय दिनुपर्छ भन्ने भाषा नै हो। अब यो बारे बुझेकै कुरा हो। महानगरले 33औँ पूर्ण बैठकबाट यो निर्णय गरेर विज्ञ समिति बनाउने भनिसकेको हुनाले अब हामी समाधानतिरै जान्छौँ र हामीले विज्ञ समूहले दिएका सल्लाह सुझावका आधारमा डिपिआर बनाउने कुरालाई सहयोग होला। जहाँसम्म 10 मिटरको कुरा छ, अब यो सङ्घीय सरकारलाई हामीले पत्र लेख्ने कुरा अथवा उसले यो निर्णयलाई प्रकाशित गर्ने, राजपत्रमा प्रकाशित गर्ने कुरासँग भर हुने कुरा भयो। त्यसो भएको हुनाले हामी त्यसलाई कुर्नु बाहेक अर्को विकल्प छैन।
राजपत्र परिमार्जन हुनसक्छ।
संशोधन परिमार्जन
विज्ञ समिति गठनको कुरा के भइरहेछ?
त्यो अगाडि बढ्यो, बैठकले निर्णय गरेको छ। अब त्यसमा को को रहने भन्ने कुरा मेयरज्यूले चाहिँ होमवर्क गर्दै हुनुहुन्छ र यसले छिटो काम गर्छ।
कहिलेसम्म हुन्छ त्यो?
छिटो, अब यो विषय बनिरहेको हुनाले पनि यो लामो समय नलाग्ला।
छिटो भन्नाले भनेको तत्कालै हुन्छ।
हो,
त्यो समितिले चाहिँ के के काम गर्छ?
होइन, पहिलो कुरा त विज्ञ समिति भन्ने बित्तिकै त्यहाँ भूगर्भविदहरू त्यहाँ रहने भए, प्रकृतिविदहरू त्यहाँ रहने भए, खोला नदी संरक्षण गर्ने कुरालाई लामो समय यो क्षेत्रमा काम गर्नुभएका उहाँहरू रहने भए र त्यो फिर्केको प्रकृति कस्तो छ
फिर्केको अहिलेको स्थिति कस्तो छ भन्ने कुरा महानगरलाई थाहा छ कि छैन?
तिमीले एउटा पत्रकारले खाएर हामीले एउटा ढुङ्गाहरूलाई सिफारिस गर्नु जाँदा त्यो सिफारिसको विरुद्धमा मुद्दा हाल्दै मैले भने थिएँ।
होइन, यो त विरूपै छ नि, यो हामीले देखिरहेकै कुरा भयो। चारैतिरबाट ढल मिसाएको अवस्था छ। त्यसपछि चाहिँ नि यो फोहोर भइरहेको अवस्था हामीले देख्दछौँ। अनि यहाँबाट फोहोर बगेर फेवातालमा मिसिरहेको हामीले देख्दछौँ। त्यसपछि चारैतिरबाट चाहिँ फोहोर फाल्ने एउटा ल्यान्डफिल साइट जस्तो बनाएको हामी देख्दछौँ। अनि व्यक्तिले, संस्थाले हरेक तहबाट जुन जमिन अतिक्रमण हुने, पानी प्रदूषित हुने र यहाँका चाहिँ जलचर थलचरहरूलाई चाहिँ नि व्यथिति ढङ्गले चाहिँ नि अकालमै मार्नेसम्मका कुराहरू हामी त्यो क्षेत्रमा देख्दछौँ। त्यसो भएको हुनाले यसलाई चाहिँ सचेतन होइन, त्यही भएर त यो कार्यक्रमहरू आयो नि।
अनि त्यति साह्रो हुँदाखेरि पनि सहेर बस्न सक्यो? महानगरपालिकाले समेत लगानी गरेर बनाएका ती सामुदायिक भवनहरू जो खोलामाथि छन् नि, तिनीहरूको सम्बन्धमा के हुन्छ?
अब महानगरपालिका नबन्दै यिनीहरू बनेको अवस्था देख्दछौँ। नगरपालिका, उपमहानगरपालिका हुँदाखेरि अथवा चाहिँ कर्मचारीको मात्रै चाहिँ नि तौरबाट सरकार चलाउनु पर्दाखेरिको अवस्थामा एउटा विकृत अवस्था भएको देख्दछौँ। अब हामी त्यसलाई रोकिरहेका छौँ र अबको नयाँ परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने कुरा हाम्रो सामूहिक जिम्मेवारी हो, संस्थाको जिम्मेवारी हो र हामी जनप्रतिनिधिले त्यसलाई सेवा हुने गरी, त्यसलाई टेवा पुग्ने गरी नीति बनाउनु पर्दछ र त्यसमा
खोलामाथिको भवनलाई संरक्षण गर्नुपर्छ भनेको
छैन संरक्षण गर्नुपर्छ होइन। ती भवनहरू चाहे जोसुकैबाट सहयोग भएर बनाइएका हुन्, चाहे अर्ध सरकारी, चाहे सरकारी, चाहे व्यक्तिगत, तिनीहरूबाट जोखिम हुनसक्छ, भोलि मानवीय क्षति हुन सक्दछ। त्यसो भएको हुनाले हामीले त्यसलाई पनि निराकरण गर्ने गरी अभियान चलाउनु पर्दछ भनेर लागिरहेका छौँ। अब एक खालको जनमत बन्दैछ, हिजो र आजको दृष्टिकोण बदलिएको छ, त्यसले अब सजिलो पनि बनाउला भन्ने मलाई लाग्छ।
त्यो भवन भत्काउने नै भन्न खोज्नु भयो कि त्यसलाई संरक्षण गरेर जोगाउनुपर्छ भन्न खोज्नु के बुझिएन अलिकति।
होइन, होइन, त्यसलाई हामी त्यो इन्जिनियरिङ हिसाबले प्राविधिक विषय जोडिने भयो। यो जो मापदण्डभित्र छन् र जोखिम मूल्यवाला छन्, सार्वजनिक हुन्, अर्ध सरकारी हुन्
होइन, त्यो सार्वजनिक खोला
हजुर
वा विभिन्न चाहिँ सरकारी संरक्षणसँग आएका हुन्, त्यो हामी रोक्छौँ।
होइन, हजुरले निकाल्दा नराम्रो होला भनेर हजुर मैले बरु त्यो चौतारीमा बाहेक छेउछाउमा राखिदिएको थिएँ,
खोला माथि नै बनेको भवनलाई चाहिँ के गर्ने भने के?
होइन, माथि नै बनेको घर जो मापदण्डभन्दा बाहिर छ, जो नियमसँग छैन, जो विधिसँग छैन, जसले चाहिँ नगरपालिकाको स्वीकृति पनि ल्याएको छैन, जबरजस्ती बनाइएका छन् भने त्यो चाहिँ भत्काउनुपर्छ।
बरु के बनाएर चौतारी, त्यो चौतारी भनेपछि चौतारी बाहेक उसले कम्प्लेन गरेन कि चौतारीमा आफ्नो घर भन्नुभयो क्या। एकजना मैले मेरा केटाहरूलाई भनिदिउँ न।
हामी भत्काउँछौँ, भत्काउनेतिरै लाग्दछौँ, हाम्रो दायित्व हो त्यो।
खोलामै पिल्लर हालेर घर बनिरहेछ, त्यसको चाहिँ सम्पन्न पनि छ, त्यो चाहिँ के हुन्छ?
अब त्यो सम्पन्न दिने त्रुटि कर्मचारीले गरेको भए कर्मचारी पनि कारवाही पर्दछ, कहिले त्यो लियो, कहिले बनायो, त्यो हेर्नुपर्दछ, अनुगमनमा पर्ने कुरा भयो। अब प्राविधिक अनुगमनपछि त्यसको चाहिँ रिजल्ट आएका आधारमा हामी काम गर्दछौँ।
प्राविधिक रूपमा चाहिँ तल खोला बग्ने, माथि चाहिँ त्यो घर रहिरहन मिल्ने भयो भने पनि त्यो भत्काउन नदेखिने पनि हुनसक्छ।
होइन, त्यहाँ वैधानिकताको कुरा जोडियो। प्राविधिक रूपमा कति बलियो बनायो भन्ने कुरा 2-4 करोड खर्च गरेर खोलामाथि बनाउन सक्दछ मान्छेले, तर त्यो मापदण्डभित्र छ कि छैन, त्यो चाहिँ विधिसँग छ कि छैन भन्ने कुरा।